नमस्कार, ह्याप्पी दसैँ दाइलाई बधाई। तपाईँले भेनिस मेलाको टोपी हो यो?
सबैलाई नमस्कार। यो
ल कलेक्सनबाट आउँ।
काठमाडौँको म चाहिँ काठमाडौँको जुन पहिलादेखि मेन्टेन भइरहेको थियो त्यो हिसाबले चाहिँ 11 करोड प्लस नै भयो।
11 करोड 3 लाख रुपियाँ हो। अनि त्यसमा तपाईँलाई बाहिर र भित्र गर्दाखेरि लगभग 22 र 22देखि 25को डिफरेन्स मात्रै छ। भनेको त्यो चाहिँ 22देखि 25 चाहिँ काठमाडौँ बढी हो
लाख। ओके।
अनि उता चाहिँ भनेको 11 करोड 3 लाख अहिलेसम्मको भनेको हिजो बेलुकासम्मको ग्रस त्यति हो होइन दाइ?
हिजो कति दिन भयो?
हिजो
3सम्म आइपुग्दा सबैभन्दा बढी चलेको अहिलेसम्म हेर्दाखेरि यही नै भयो पैसा कमाएको हिसाबले,
व्यावसायिक हिसाबले त यही होला।
व्यावसायिक हिसाबले क्रिटिकली पनि राम्रो छ।
हजुर,
के कारणले कबड्डीसम्म आइपुग्दाखेरि यति बढी पब्लिकहरू यो अडियन्सहरू धेरै कसरी किन तान्न सक्यो होला, के छ फ्याक्टर?
यो कबड्डी 3 चाहिँ एउटा कुरो चाहिँ के हो भने तपाईँको अब लगभग हाम्रो 1 र 2 आइसकेपछि अलमोस्ट 3 इयर्सको ग्याप भयो। अनि हामीले 2मा आइपुग्दाखेरि जसरी क्लोजिङ गरेका थियौँ स्टोरी, अनि मान्छेलाई होप थियो 3 आओस् भन्ने, त्यही भएर पनि एउटा अलिकति बढी वेटिङ भएर राम्रो इनिसियल पायौँ कि जस्तो लाग्छ। जस अब राम्रै भयो होइन। अर्को कुरा चाहिँ अब कबड्डी जुन टेस्टमा पहिल्यैदेखि आइरहेको थियो त्यो टेस्ट रेगुलर भएको कारणले पनि अब अडियन्स आइरहेको कि जस्तो पनि लाग्छ मलाई।
यो कमर्सियली सक्सेस भइसकेपछि कतिको घमण्ड पन आउँदो रहेछ कि होइन मान्छेलाई, मेकरलाई होस् कि
घमण्ड त म जन्मिँदै घमण्ड हो सर, जन्मिँदै घमण्डी हो।
दाइ एउटा कुरा सोध्नु मन लागेको।
तर लाग्दैन मलाई, मैले त्यस्तो काहीँ केही घमण्ड गरेको छु जस्तो लाग्दैन, म गर्दिनँ।
प्राप्त फिडब्याकहरू भाइलाई किन पैसा ठुलो रहेछ
जोकको कुरा हो होइन, किनभने दर्शकहरूलाई धेरै धेरै धन्यवाद होइन। बडा दसैँको शुभकामना। तपाईँहरू सबै पत्रकार साथीहरूले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु भएको छ नेपाली चलचित्रहरूलाई। तपाईँहरूलाई यो दसैँको धेरै धेरै शुभकामना छ। अब डिस्ट्रिब्युटरले आश देखाएको छ मलाई चाहिँ के हो भने अब अलमोस्ट कबड्डीको जुन अडियन्स छ त्यो अडियन्स चाहिँ सकियो होला। किनभने मलाई पर्सनली लागेको चाहिँ हाम्रो 1 र 2मा जुन त्यो रिपिट भ्यालु थियो नि त्यस्तो अलिक कम सुन्न पाइएको छ होइन। किनभने 1 र 2मा चाहिँ मैले 5 चोटि हेरेँ, मैले 7 चोटि हेरेँ, मैले 15 चोटि हेरेँ भन्नेसम्मको नि अडियन्सहरू पाएको थिएँ। यसमा चाहिँ छैन त्यो होइन। अब त्यो बिस्तारै अघाउँदै पनि गएको होला, अर्थात् के हो थाहा छैन। तर अब डिस्ट्रिब्युटर साथीहरूको एनालाइसिसमा चाहिँ अब यो अलिकति फेस्टिभलको टाइम अहिले भेट्ने भएको कारणले पनि अझै थप बिजनेस हुन्छ।
छ। अबको आफ्नो बाटो तिमी करियर चाहिँ कस्तो देख्नु भएको छ, कति सहज छ जस्तो लाग्छ?
अथवा कस्तो टाइपको फिल्महरू तपाईँको अब पहिलो छनौटमा हुन्छ? क्रिटिकली एक्लेम्ड हुने टाइपको फिल्महरू हुन्छ अथवा कमर्सियल भाइब्स भएको फिल्महरू हुन्छ?
म चाहिँ जहिले भनिरहन्छु होइन, अब फिल्म चाहिँ मलाई सोसियली रेलिभेन्ट मुभिजहरू मनपर्छ होइन। अब जस्तो भनौँ न कबड्डी पनि मलाई एउटा स्क्रिप्ट वाइज कबड्डी 1 कबड्डी 2 दुइटै भनौँ न सोसाइटीको इस्युलाई लिएर बनाउने फिल्मसहरू चाहिँ गर्नु मन छ।
मैले लेखकलाई प्रश्न गरेँ, दुईजना लेखक यहीँ हुनुहुन्छ, यो मेरोभन्दा पनि आम समीक्षकहरूको प्रश्न।
भने दुई कारण, एउटा खराब मौसम, एउटा कबड्डीको।
एउटा मौसम अनि एउटा कबड्डीको।
होइन, अब व्यापार कम नै भयो भने त अब त्यो घाटाको कारणहरू खोज्दाखेरि भेटिन्छ अनेक होइन। तर अब अशोक दाई अब विशेष गरी उहाँसँग सरसल्लाह गरेर हामी त्यसरी नै गएको हो। अर्को कुरा के जस्तो लाग्छ भने फेरि मलाई होइन कि जस्तो लाग्छ, जस्तो हामी सेकेन्ड विकमा आउँदासम्ममा हाम्रो अलिकति लुज भइसकेको थियो। अनि अशोक दालाई पनि म्याक्सिमम् होइन थिएटरहरू सोजहरू राम्रै थियो।
थियो।
अब बाँकी त हाम्रो वितरक साथीहरू र हलवाला साथीहरूलाई थाहा होला। तर कबड्डीको कारणले घट्या त होइन होला। उहाँको घटेपछि त हाम्रो बढ्नु पऱ्यो नि त, हाम्रो बढेको छैन फेरि।
रातो टिकाको ओभरफ्लो भएर कबड्डीतिर गएको चाहिँ हो।
व्यावसायिकता हेर्दा एउटा ब्रान्ड हो, अर्को कुरा कन्टेन्ट पनि हो। ब्रान्ड चाहिँ किन हो भन्दाखेरि 1 र 2मा राम्रो हिसाबले एक त हरेक हिसाबले हामीले राम्रो काम हामीले तारिफ पनि पाएका छौँ, अडियन्स पनि पाएका थियौँ। तर के भन्छ व्यावसायिक हिसाबले अर्थ पनि पाएको थियौँ। अनि तर हामीलाई अझै धित मरेको थिएन, चित्त बुझेको थिएन केही कुराहरूमा। दुईमा आइपुग्दाखेरि त्यसलाई अलिकति हामीले केही काम गर्ने कोसिस गऱ्यौँ। थर्डमा आइपुग्दाखेरि त्यो आफूले भने जस्तो दुइटै चिज चले होला। कन्टेन्ट जुन रामले जुन हिसाबले एउटा भनौँ न सहरमा बसेर गाउँको कथा भन्ने जुन स्टाइल छ उसको, हामी गाउँ पनि हुर्काइ त हो, तर अहिले समय धेरै परिवर्तन भइसकेको छ नि त। त्यही पनि यहाँ बसेर हेर्ने हाम्रो दृष्टिकोण त त्यो हो नि त। त्यसलाई चाहिँ नि जुन तरिकाले उसले टेलिङ गर्छ त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि त्यही चिज हो अडियन्स बिचमा पनि के भएको भने कनेक्ट भएको होला भनेर त्यसरी लगाएर दुइटै चिजले नै चल्यो।
दाइ, एउटा कुरा सोध्नु मन लागेको रामबाबु दाइलाई, जस्तै कि यो कबड्डीको सिरिजहरू हेर्दाखेरि चाहिँ यसको इन्डिङ चाहिँ खोलामा गएर गरेको त्यो सिक्वेन्स जुन त्यो क्लाइमेक्स छ नि, त्यो क्लाइमेक्सहरू चाहिँ खोलामा हुन्छ, त्यो तपाईँको अलिक प्लानिङै हो अथवा त्यसमा केही त्यसको केही अर्थहरू राख्नु भएको त्यसमा?
हजुर,
खोलासँग के सम्बन्ध थियो?
अर्थ सबैले आफ्नो आफ्नो लगाउन सकिन्छ होइन। बडो भावुक क्वेसन गर्नु।
त्यो इन्डिङहरू चाहिँ प्रायः खोलामा राखिन्छ भन्नुभएको छ।
खोलामा।
जीवनलाई घरदेखि घाटसम्म पनि भनिन्छ नि होइन। खोलासँग चाहिँ हामी गाउँमा हुर्केको मान्छेहरूको एक खालको विशेष सम्बन्ध नै हुन्छ क्या। अनि मलाई चाहिँ त्यो खोला धेरै हिसाबले भनौँ न होइन, थुप्रै सम्बन्धहरू छ खोलासँग हाम्रो। अब त्यो राम्ररी त अब एक दिन म खोलाकै फिल्म बनाउँछु है।
त्यो मात्र होइन, हरेकमा हरेक उसको स्क्रिप्ट अथवा फिल्ममा मलाई मजा लाग्ने अर्को सपनाको पनि हुन्छ क्या। सपना र खोला यो दुइटा चाहिँ जोडिराखेको हुन्छ। अर्को कुरा भट्टी पनि हुन्छ है। त्यो चाहिँ आम मानिसहरूले अक्सर आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ भट्टी होला सायद, अथवा दुःख सुखका चौतारी पनि होला होइन। सपना चाहिँ हामी हरेक मान्छेले पनि देखिरहेको हुन्छ, अथवा त्यो दुःखले अथवा त्यो सुखले मान्छेलाई लाँदै जाँदाखेरि त्यसले एउटा एक किसिमको ब्रेक दिन्छ नि। हामीमा राम्रो नराम्रो अथवा शुभ अशुभ भन्ने त आफ्नो विश्वास होला। अनि सपनाले जुन एनर्जी दिन्छ नि अब क्यारेक्टरलाई पठाउनुको लागि अथवा उसको टेलिङमा, त्यो चिज हामीलाई खुब गजब लाग्छ। अनि खोलाको त त्यही हो कि अक्सर हेऱ्यो भने हरेक सिनेमामा खोला हुन्छ होला। तपाईँले रामबाबुको प्राय त्यो फिल्मलाई हेऱ्यो भने पानी खोलासँगको सम्बन्ध चाहिँ एकदमै मिठो आइराखेको हुन्छ। अनि त्यसले त्यो क्यारेक्टर अथवा हामीलाई पनि एक किसिमको त्यो आनन्द हुन्छ। हाम्रो हुर्काइ चाहिँ अक्सर गाउँ गएर त्यो फिल भइराखेको होला, तर उसले भने जस्तो एक दिन खोलाकै बनायो भने अर्को कुरा होला, तर हामीलाई पनि कनेक्ट त हुन्छ नि, त्यो त केही हो।
दादालाई एउटा क्वेसन है, जस्तै कबड्डीबाट 3सम्म आइपुग्दा 5-6 वर्ष गइसक्यो होइन, तपाईँ 6 वर्ष बुढो भइसक्नुभयो 3मा आइपुग्दाखेरि।
6 वर्ष भयो।
अहिले कबड्डी 3 हेर्दाखेरि आफैलाई आफ्नो क्यारेक्टर हेर्दा, वीरकाजी हेर्दा नयाँ नयाँ सोल्टिनीहरू आउँछन्, आफू पर्दामा अलिक बुढो बुढो देखिँदै गएको छ, त्यो अड फिल हुन्छ कि हुँदैन?
पहिलो कुरा त टेक्निकल कुरातिर जाउँ। उपासनालाई देख्ने बित्तिकै म तर्सेको थिएँ होइन, उसँग त्यो यसो हेर्दाखेरि झन् झनै उमेरको हिसाबले छोरी हो कि जस्तो फिल भयो, छोरी होला कि भन्ने पिरै थियो।
बिहे नहुनु जेल मन तन्देरी भइराख्ने,
तर पहिला चाहिँ थियो, तर स्क्रिनमा जब हामीले त्यो हेरिसकेपछि चाहिँ त्यो विश्वास थिएन। यो चाहिँ टेक्निकल कुरा हो। अर्को कुरा चाहिँ त सुशीलले भने जस्तै ठ्याक्कै 6 वर्षमा त्यो विरक्तै लाग्दो हुँदो रहेछ। त्यही भएर टिमको क्यारेक्टरलाई अलिकति विरक्तिपनसँग पनि ढाल्यो। उसको एनर्जी पनि सक्यो होला, सोचमा कहीँ केही होला, तर अब हरेक कुरा मिल्दैन, उसले हरेक कुराहरू उनीहरूले पाउँदैन। अनि एकमा जुन एनर्जीका साथ प्रेम गर्थ्यो, दुईमा अलिक त्यसलाई हक जमाएर प्रेम गर्यो, तिनमा चाहिँ भावनात्मक प्रेम मात्रै छ उसँग, अब फिजिकल्ली गरिसक्यो होला, निर्णय गर्छ भने गर्दैन, त्यो टाइपले अलिक चलाकीपूर्ण नै मैले क्यारेक्टर चाहिँ बनाएको थिएँ। त्यो सुशीलले सोधे जस्तो त्यो त हुन्छ होला होइन, तर हाम्रो काजीहरू थुप्रै काजीहरू त्यस्तै होला कि आफ्नो घमण्डले आफै चाउरिएको थुप्रै काजीहरू होला।
राम्रो दाइ, अब कहिले पैसाको खाँचो पर्छ नि चार भन्नु
पैसा खाँचो त सधैँ परिरहन्छ, अहिले पनि चाहिएको छ होइन।
दिन चलिरहेको।
अर्को दसैँको प्लान हो कि
तर यस्तो हो तपाईँको पैसामा अब पैसा आवश्यकता हो होइन, तर पैसाकै लोभको लागि मात्रै त सिनेमा बनाइएको छैन। किनभने हामीलाई यो भन्न मन लागेको कथा पनि भने हो, पैसाकै लागि मात्रै एकदम नितान्त त्यो पैसा नआउने सम्भावना नभएको भए चाहिँ बनाइन्थेन भन्ने चाहिँ होइन। तर पैसाको अब महत्त्व अर्कै छ होइन। चारपछि चाहिँ भिखारी नै भए पनि बनाउँदैन होला, पैसा अरू अप्सन नै हुन्छ आउने, ठिक छ।
कति कति वर्षपछि आउने भन्ने नि एउटा हुन्छ होइन, अडियन्सलाई त्यो प्रतीक्षा
अब त्यो काजीको इनर्जी पनि हेर्नुपर्छ, किनभने अब हामी टिममा बसेर सल्लाह गर्छौँ कुन टाइममा गर्ने कुन टाइममा उस गर्ने भन्ने चाहिँ।
दसैँमा आउँछ।
अहिले नै ठ्याक्कै ल यो टाइममा चाहिँ हामी चार बनाउँ है भनेर केही पनि सल्लाह गरेका छैनौँ।